प्रज्वलित गरेका छौँ। 20वटा बत्ती प्रज्वलित हुँदैछन्। म सम्पूर्ण महानुभावलाई ताली बजाएर यो 20वटा एउटा साङ्केतिक रूपमा एट्विनको 20 वर्षलाई लगायत नेटवर्कबाट, विभिन्न नेटवर्कबाट यहाँ उपस्थिति रहेको छ।
एकबद्ध भएको प्रस्ताएको छ।
म उहाँलाई महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका उपसचिव म उहाँलाई आग्रह गर्दछु। त्यस्तै हामीसँग डाक्टर किरण रूपाखेतीज्यू हुनुहुन्छ।
साक्षरता वृद्धि दर हेर्ने हो भने एकदम आशा लाग्दो वृद्धि दर छ। महिलाहरूको सशक्तिकरण संविधानले दिए अनुरूप बढिरहेछ र यदि प्रतिनिधि अथवा सांसदमा हेर्ने हो भने साउथ एसियामा सबभन्दा बढी महिलाहरू सांसदमा हुनुहुन्छ। सशक्तिकरण पनि भइरहेछ, विपन्नता पनि घट्दो छ र साक्षरता बढ्दो छ, उच्च शिक्षा पनि प्राप्त छ। तर साथसाथै मानव बेचबिखन, महिला बेचबिखन, बच्चा बेचबिखनको घटना पनि बढ्दो छ। त्यसैले योसँग सम्बन्ध छ कि छैन आखिर यसको विश्लेषण गर्नु अत्यन्त जरुरी छ। हामीले आप्रवास क्षेत्रमा धेरै अध्ययन गऱ्यौँ कि आप्रवास पनि एउटा मानव ओसार पसारको बेचबिखनको एउटा माध्यम रहेछ। आप्रवास काम गर्ने, कामदार लग्ने, केन्याको क्लब बारमा डान्सरको रूपमा बेचिएको पनि पाइयो। केवल नाकामा रोकेर मात्रै मानव बेचबिखनको समस्या हल हुँदैन।
महिला बालबालिका बेचबिखन विरुद्ध सहकर्मी समूह नेपाल एट्विनको पत्रकार मित्रहरू लगायत सम्पूर्ण बालिकाहरूको उद्धारमा मानव अधिकार स्थापना तथा आन्दोलन, मानव बेचबिखन, मानव अधिकार, महिला तथा बालबालिकाको क्षेत्र
प्रधानमन्त्री ऐना प्रतिस्थापन गर्ने, हालाकि त्यो एक वर्षपछि मात्रै हुन्छ। त्यसका दुईटा चिज यहाँहरूले अध्ययन गर्नु छ महिलाहरूले। एउटा विवाह रोक्यो, 20 वर्षको राख्यो, 20 वर्षभन्दा तललाई अनुमति दिएन। तर एउटा पाटो हेर्नु होला, त्यहाँ बलात्कार केलाई मान्यो? 18 वर्षदेखि 20 वर्षको केटीले सहमति दियो भने सेक्सुअल रिलेसन राख्न सक्छ, त्यसलाई अपराध मानेन, तर बिहा चाहिँ गर्न सक्दैन। शारीरिक सम्बन्ध चाहिँ अपराध नहुने, बिहा चाहिँ अपराध हुने। त्यसले कस्तो जन्माउँछ भोलि, के समस्या जन्माउँछ भोलि? त्यो शारीरिक सम्बन्धबाट गर्भधारण भयो भने त्यो बच्चाको भविष्य के हुने? या त 20 वर्ष बिहाको लिमिट राख्ने हो भने बलात्कारको पनि 20 वर्षसम्म सहमति भए पनि बलात्कारै हुन्छ भन्नुभयो।
मानव अधिकार मैत्री कानुनहरूको प्रभावकारी कार्यान्वयन हुनुपर्दछ र यसका लागि सबै सरोकारवाला निकायहरू।
यो किताबलाई उठाइदिएर यसलाई लोकार्पण गरिदिनका लागि र हामी सबैलाई आग्रह गर्दछु। हामीले यस पुस्तकलाई लोकार्पण गरेका छौँ। एक छ, यहाँहरू सम्पूर्णमा हार्दिक कृतज्ञता आभार व्यक्त गर्न चाहन्छौँ। गर्दैछौँ। म ताली बजाएर सम्मानित व्यक्तित्वको सम्मान गरिदिनु हुन हार्दिक संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। कसरी दुःख सुखका साथ यो संस्था बीजारोपण भयो भन्ने।